अनमोल केसी अभिनीत चलचित्र क्री प्रदर्शनपछि पनि विभिन्न खाले चर्चामा मुछिरहेको छ। ट्रेलर रिलिज समयदेखि हिन्दी फिल्म डन्टुको डायलग हुबहु साभार भएको समाचारले क्रीलाई यतिसम्म चर्चाको विषयमा पुर्यायो कि अन्ततोगत्वा ट्रेलरमा भएको डायलग हटाएर फिल्म रिलिज गर्न बाध्य भयो चलचित्र क्री युनिट। यसरी ट्रेलर रिलिजदेखि नै एक खालको कन्ट्रोभर्सीमा रहेको क्री देशभर प्रदर्शन सकेर देश बाहिरका विभिन्न ठाउँमा समेत प्रदर्शन गरिसकेको क्री विवादले फेरि एक खालको चर्चा जन्माएको छ। पुराना निर्माता निर्देशक शम्भु प्रधानले क्रीमा समाविष्ट अल्मोडा राणा उप्रेतीले स्वर दिएको रिमेक सङ्ग उकालीमा अघि अघि गीत बिना अनुमति प्रयोग गरेको आरोपमा क्रीका निर्माता सुबाश गिरी र भुवन केसी विरुद्ध मुद्दा दायर गरेका थिए। प्रहरी प्रशासनले समेत अर्काको बौद्धिक सम्पत्ति प्रयोग गरे बापतको यो विषयमा सुबाश गिरी, भुवन केसी र शम्भु प्रधानलाई मुद्दाको विषयमा भन्दा पनि छलफलबाट मिल्नका लागि धेरै पटक अनुरोध समेत गरेको थियो। तर सम्झना चलचित्रको गीत उकालीमा अघि अघि जुन गीतको सर्वाधिकार शम्भु प्रधानमा निहित थियो, तर बिना अनुमति क्रीले प्रयोग गरेको, त्यसमा पनि फिल्म रिलिज पछि मात्र सङ्ग रिलिज गरेर गुपचुपको कार्यव्यवहार गरेको विषयलाई लिएर धेरै पटक छलफलको प्रयास गर्दा पनि क्री युनिटले आफ्नो देश बाहिरको प्रदर्शनमा दौडिरहेको र यो विषयलाई बेवास्ता गरेको भन्दै प्रहरी प्रशासनको मद्दतले रञ्जित गजमेरको सङ्गीत तथा कुसुम गजमेरको शब्द रहेको यो गीतमाथिको दुरुपयोग अथवा प्रतिलिपि अधिकार ऐन विपरीत गरेको विषयमा नगद रु ११ लाख क्षतिपूर्ति लिएका छन्। पटक पटकको अनुरोधलाई बेवास्ता गरेको, विभिन्न बहानामा धेरै पटक टार्ने प्रयास गरेको भन्दै निर्माता निर्देशक शम्भु प्रधान यसअघि पनि मिडियामा धेरै पटक बोलेका पनि थिए। अन्ततः शम्भु प्रधानले कसैको बौद्धिक सम्पत्ति अनुमति बिना नै प्रयोग गर्ने पछिल्लो पुस्तालाई एउटा सबक मात्र सिकाएका छैनन्, दरिलो झापड पनि प्रहार गरेका छन्। अर्काको सृजनालाई एक लाइन त हो नि, अलिकति मेलोडी मिल्न गएको त हो नि, फ्लेभर त्यस्तै आएको मात्र हो भन्ने जस्तो शैलीमा प्रतिलिपि अधिकारको दुरुपयोग गर्ने नक्कली सर्जक र निर्माताका लागि यो एउटा चेतनाको पाठ हो। यसलाई यसरी बुझ्न जरुरी छ। हुन त यसअघि पनि धेरै गीतहरू यसरी बिना अनुमति प्रयोग भए। अर्काको रचनालाई आफ्नो दाबी गर्नेदेखि ओरिजिनल भर्जनका सर्जकलाई सम्बोधनसम्म नगर्ने शैली यसरी गाँजिएको थियो कि वरिष्ठ लोकगायक कुमार बस्नेत जस्ता अग्रजहरू समेत तैचुप मैचुपमा बस्नुपर्ने बाध्यता बनेको थियो। निर्माता निर्देशक शम्भु प्रधानले गरेको यो हिम्मतलाई सम्पूर्ण असली सर्जकले सलाम गर्नै पर्छ कि प्रतिलिपि अधिकार ऐनलाई सुरक्षित गर्ने दायित्व सबै सर्जकको हो। निर्माता सुबाश गिरीले प्रहरीले अपहरण शैलीमा आफूबाट ११ लाख असुलेको र सोधपुछको बहानामा हिरासतमा समेत पुर्याएको भन्दै आफ्नो फेसबुक स्ट्याटस मार्फत आफ्ना कुराहरू यसरी लेखेका छन्। म सुबाश गिरी, नेपाली फिल्म निर्माण गर्दै आइरहेको निर्माता। मैले नेपाली फिल्मसँग आबद्ध हुनुभएका अग्रज निर्माताहरू, समकालीन निर्माताहरू, कलाकारहरू, प्राविधिकहरू र पत्रकार साथीहरूलाई सदैव माया र सम्मान गर्दै आइरहेको छु। तर मलाई हिजो छलफलको लागि आउन भनेर जुन अपहरण शैलीमा हिरासतमा राखी मनोमानी तरिकाले गीत चोरिएको आरोपमा क्षतिपूर्ति स्वरूप ११ लाख तिराइयो, यो घटनाले मलाई एकदमै दुखित बनाएको छ। सङ्गीतकारले गरेको गल्तीमा पनि छलफल गरेर समस्या समाधान गर्न तयार हुँदाहुँदै पनि अग्रज दाईबाट यस्तो व्यवहार के उचित हो? अग्रजहरूको यस्तो व्यवहारबाट चलचित्र क्षेत्रमा आउने नयाँ निर्माता तथा कलाकारहरूले के पाठ सिक्ने? अब सबैले सोच्ने बेला आएको छ। यो घटनामा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा साथ दिनुहुने सबैप्रति आभार तथा धन्यवाद व्यक्त गर्दछु भनेर निर्माता सुबाश गिरीले आफ्नो फेसबुक स्ट्याटस मार्फत आफ्ना कुरा यसरी व्यक्त गरेका छन्। यस विषयमा तपाईको विचार के छ तल कमेन्ट बक्समा लेख्नुहोला। यस्तै यसै विषयलाई व्यङ्ग्य प्रहार गर्दै चलचित्र निर्देशक शोभित बस्नेतले पनि आफ्नो फेसबुकमा स्ट्याटस लेखेका छन्। उनले लेखेका छन्, पुरानो हिन्दी फिल्म मधुमती र उपहारको निर्माताले हाम्रो एउटा नेपाली निर्देशकलाई कपिराइटको केस गर्दैछ रे नि भनेर स्ट्याटसमा व्यङ्ग्य शैली जोडेका छन् भने उनले अर्को स्ट्याटसमा सुबाश गिरीकै नाम लिएर सुबाश गिरी यस्तो मान्छे हो जसले ११ लाख तिरेर एउटा मिडियाबाट हराएको मान्छेलाई फेरि चर्चामा ल्याइदिएको छ भनेर लेखेका छन्। जे होस्, क्रीमा समाविष्ट उकालीमा अघि अघि गीतको सर्वाधिकार रहेको शम्भु प्रधानले अपनाएको बाटोमा सबैले साथ दिन जरुरी छ। यदि आफ्नो सिर्जना पनि सुरक्षित रहोस् भन्ने चाहना राख्ने हो यदि भने, नत्र यो समयमा पुराना गीतको शैली चोरेर आफूलाई हिट र व्यस्त बनाउने र देखाउने यो शैलीले भोलि असली सर्जकको सिर्जनालाई सखा पार्ने निश्चित छ।
दर्शकवृन्द, हामीले प्रतिलिपि अधिकार विपरीत गरेको कार्य विरोधमा यसअघि पनि थुप्रै रिपोर्ट सामग्रीहरू तयार गरेका थियौँ र तपाईमाझ प्रस्तुत गरेका थियौँ। यो जग जाहेर छ। बौद्धिक सम्पत्ति सुरक्षित हुनुपर्छ, पुराना सर्जक र असली सर्जकको सिर्जनाको संरक्षण हुनुपर्छ, व्यक्तिको पक्ष पोषण गर्ने सङ्घ संस्थाहरूले पनि यो पाठ सिक्नुपर्छ। तपाईलाई यस विषयमा के भन्न मन छ सभ्य शैलीमा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो आफ्नै टिभीलाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।